सिकन्दरको विजय यात्रा चलिरहेको थियो। उनी आफ्नो सानो राज्य म्यासिडोनियाबाट पुरै संसार जित्न निस्किएका थिए। उनले एथेन्स जिते। भर्खरै उनले युनान जितेका थिए कि कसैले उनलाई खबर दियो कि यहाँ नजिकैको नदीको किनारमा डायोजनिज नामका एक फकीर बस्छन्। भनिन्छ उनी एकदमै गजबका फकीर हुन्। उनले आत्मज्ञान प्राप्त गरिसकेका छन्। दिनभरि नाङ्गै नदी किनारमा पल्टिरहन्छन्। मानिसहरू भन्छन् कि ठुला ठुला सम्राट पनि उनको अगाडि फिका छन्। यो सुनेर सिकन्दरले चर्को स्वरमा भने, त्यस्तो के छ त्यो फकीरसँग? मानिसहरूले भने, यही त रमाइलो कुरा हो कि उनीसँग केही पनि छैन। दिनभरि नाङ्गै नदी किनारमा पल्टिरहन्छन्, तैपनि मस्तीमा रहन्छन्, आनन्दमा रहन्छन्। सिकन्दरले भने, त्यसो भए म पनि उनलाई हेर्न चाहन्छु। बिहान बिहान सिकन्दर त्यो नदीको किनारमा पुगे। जाडोको दिन थियो, बिहानको समय थियो, चारैतिर घाम लागेको थियो। नाङ्गो डायोजनिज बालुवामा पल्टिरहेका थिए। उनका आँखा बन्द थिए। उनी आफ्नो ध्यानमा मग्न थिए। सिकन्दर उनको अगाडि गएर उभिए र डायोजनिजतिर हेर्दै भने, तिमीसँग त केही पनि छैन, तैपनि तिमी यति आनन्दमा कसरी सुतिरहेका छौ? डायोजनिजले भने, तिमीसँग त सबै कुरा छ, के तिमी आनन्दमा छौ? यो सुनेर सिकन्दर केही क्षणका लागि शङ्कामा परे। उनी निशब्द उभिरहे। पहिले त उनले सोचे कि भनिदिउँ, हो, म ठुलो आनन्दमा छु। तर अनायासै उनको मुखबाट एउटा फितलो मुस्कान निस्क्यो र उनले हाँस्दै भने, तपाईँ ठिक भन्नुहुन्छ, सबै कुरा त छ तर आनन्द छैन। तब डायोनिजले भने, त्यसो भए सबै कुरा हुनु र आनन्द हुनुको के सम्बन्ध छ? र यदि सबै कुरा भएर पनि तिमीले यो देखिरहेका छौ कि तिमीलाई आनन्द मिलेको छैन, तब पनि संसारका अरू ठुला साम्राज्यहरू जित्न जाँदैछौ यो आशामा कि तिमीलाई आनन्द मिल्नेछ। त्यसो भए त तिमी यो संसारको सबैभन्दा पागल मानिस हौ। कुरा टार्नका लागि सिकन्दरले आफ्नो अनुहारमा एउटा झुटो मुस्कान ल्याए। डायोजनिजले भने, म धेरै दिनदेखि हेरिरहेको छु, सडकबाट ठुला ठुला हतियारहरू गइरहेका छन्, हजारौँ सैनिकहरू गइरहेका छन्। कहाँ जान लागेका हौ? तिम्रो लक्ष्य के हो? सिकन्दरले भने, पहिले मध्य एसिया जित्छु, त्यसपछि सुनको चरा भनिने भारत जित्नु छ, अनि पुरै संसार जितेर फर्किन्छु। डायोनिजले भने, त्यसपछि के गर्छौ? सिकन्दरले भने, बस अन्त्यमा सबै जितेर आराम गर्न चाहन्छु, पूर्ण रूपमा आराम गर्न चाहन्छु। यो सुनेर डायोनिजले ठुलो स्वरले आफ्नो कुकुरलाई बोलाए, जुन उनको कुटीभित्र आरामले सुतिरहेको थियो। उनले भने, सुन, यता आऊ। यो सब देखेर सिकन्दर धेरै छक्क परे। डायोजनिजको कुकुर दौडेर आयो। डायोजनिजले आफ्नो कुकुरलाई भने, तैँले कहिले कुनै पागल देखेको छस्? छैनस् नि? त्यसो भए यो हेर। उनले सिकन्दरतिर सङ्केत गरे। डायोजनिजले भने, यो सिकन्दर हो। यसले भन्दैछ पुरै संसार जितेर आरामले बस्छु र हामी दुवै यहाँ संसार नजिती नै आरामले बसिरहेका छौँ। हामीले ठुलो गल्ती गऱ्यौँ, हामी पनि पहिले संसार जित्नु पर्थ्यो। यो भनेर डायोजनिज जोर जोरले हाँस्न थाले। डायोजनिजलाई देखेर उनको कुकुरले पनि टाउको माथि तल हल्लाउन थाल्यो। सिकन्दरलाई लाग्यो डायोजनिज र उनको कुकुर दुवै उनीमाथि हाँसिरहेका छन्, उनको मूर्खतामा हाँसिरहेका छन्। डायोजनिजले भने, यदि तिमीलाई आरामले नै बस्नु छ भने म यो कुराको प्रमाण हुँ कि संसार नजिती र कुनै पनि साधन बिना पनि आनन्दमा बस्न सकिन्छ। म त बिल्कुल आनन्दमा नै बाँचिरहेको छु। त्यसो भए तिमी पनि आऊ। मेरो झुपडी निकै ठुलो छ, यसमा हामी तिनैजना आरामले बस्न सक्छौँ। तिमी पनि आराम गर, आऊ र मेरो छेउमा आएर आरामले सुत। सिकन्दरले भने, निमन्त्रणाको लागि धन्यवाद, तर ममा तिमी जस्तै नदीको किनारमा नाङ्गै पल्टिरहने साहस छैन। मानिसहरू भन्छन् कि सिकन्दर संसारको सबैभन्दा साहसी मानिस हो, तर आज म भन्छु कि डायोजनिज यो संसारको सबैभन्दा साहसी मानिस हुन्। सिकन्दरमा डायोजनिज बन्ने साहस छैन, तर एउटा कुरा भन्न चाहन्छु। यदि मैले अर्को जन्म पाएँ भने म सिकन्दर होइन बरु डायोजनिज बन्न चाहन्छु, ताकि ममा पनि यति साहस आओस् कि म नाङ्गो अवस्थामा कुनै नदीको किनारमा कुनै चिन्ता बिना पल्टिरहन सकु र त्यो आनन्द भोग्न सकु जुन तिमी अहिले भोगिरहेका छौ। डायोजनिजले भने, तर यो तिमी यही जन्ममा गर्न सक्छौ, अहिले पनि गर्न सक्छौ। सिकन्दरले भने, तर बीचबाट कसरी फर्कन सक्छु? अहिले त जानै पर्छ। अब त म संसार जित्न निस्किसकेको छु, अब त जित्नै पर्छ। यो सुनेर डायोजनिजले जोरले हाँसेर भने, संसारको यात्रा कहिले पुरा हुँदैन र जसलाई फर्कनु छ उसले आधा बाटोबाटै फर्कनुपर्छ, किनकि जब जिन्दगीको सफर सुरु हुन्छ तब समझ हुँदैन र जब सफर पुरा हुन्छ तब समय हातबाट फुत्किसकेको हुन्छ। त्यसैले आजसम्म जो पनि फर्किएको छ बीच बाटोबाटै फर्किएको छ। अनि के भरोसा, जिन्दगी पुरा होस् तर यात्रा पुरा नभए तिमी आउनै नसक्ने पनि त हुन सक्छ। सिकन्दरले भने, होइन, त्यस्तो हुने छैन।
म पुरा कोसिस गर्नेछु कि फर्किँदा फेरि भेटौँ। डायोजनिजले सिकन्दरतिर सङ्केत गर्दै आफ्नो कुकुरलाई फेरि भन्न थाले, ध्यान राख, यसले हामीसँग बाचा गर्दैछ। यद्यपि मानिसको बाचाको के भरोसा, आज छ भोलि मृत्यु आउन सक्छ, के भरोसा। तर यसलाई लाग्दैछ कि सबै कुरा यसको हिसाबले नै चल्छ। सिकन्दरले भने, म तपाईँसँग भेटेर धेरै खुसी भएँ। म तपाईँलाई कहिल्यै बिर्सन सक्दिनँ। यति हिम्मतवाला र निर्भीक मानिस मैले आफ्नो जिन्दगीमा कहिल्यै देखेको थिइनँ। डायोजनिज अझै पनि आरामले पल्टिरहेका छन्। सिकन्दर उनको अगाडि उभिएका छन्। सिकन्दरले भने, म तिम्रो लागि के गर्न सक्छु? म एक सम्राट हुँ, मसँग सबै कुरा छ। डायोजनिजले भने, तिमी मेरो लागि के गर्न सक्छौ? मेरो लागि गर्नलाई केही बाँकी नै छैन। बस ममाथि एउटा कृपा गर, थोरै घाम छोडेर उभिनुहोस्। राम्रो घाम आइरहेको थियो, तर तिमी बाधा बनेर उभियौ। बस यति कृपा गर कि थोरै छेउमा सरेर मलाई घाम ताप्न देऊ र ध्यान रहोस्, कुनै बिचराको घाम नछिन्नु। तिमी निकै खतरनाक मानिस देखिन्छौ। तिम्रो हातमा तरवार छ, त्यो पनि निकै खतरनाक। सिकन्दर बाहिरबाट हाँस्दै तर भित्रबाट रुँदै त्यहाँबाट बिदा भए। डायोजनिजको कुराले उनको मनमा चोट पुर्याइसकेको थियो, भित्र घाउ भइसकेको थियो। उनलाई यो कुराले चोट लागेको थियो कि एउटा नाङ्गो मानिस जससँग केही पनि छैन, उसले आनन्द प्राप्त गरिसकेको छ, तर उनीसँग सबै कुरा भएर पनि उनी दुखी छन्। उनको मनमा यो कुराको ठूलो पीडा थियो। सिकन्दर मनमा रुँदै तर बाहिर हाँस्दै फर्किए। उनका सेनापतिहरूले उनलाई भने कि उनको हाँसो आज निकै झुटो देखिन्छ। त्यसपछि सिकन्दरले पुरै मध्य एसिया जिते। राजा पोरससँग उनको एक भयानक युद्ध भयो। त्यसपछि उनी अथाह सम्पत्ति लिएर फर्किए। सोचेका थिए फर्किँदा डायोजनिजसँग अवश्य भेट्छु, तर त्यसो हुन सकेन। फर्किँदा बाटोमा नै बेबिलोन भन्ने सहरमा रहस्यमय तरिकाले सिकन्दरको मृत्यु भयो। हामीमध्ये धेरैजना पनि बाहिरी खोजको यात्रामा निस्कन्छौँ, तर बाटोमा नै हराउँछौँ, कहिले भित्रसम्म पुग्न सक्दैनौँ। सिकन्दर पनि पुग्न सकेका थिएनन्। मर्ने बेलामा उनलाई पनि डायोजनिजको याद त अवश्य आएको हुनुपर्छ, जब त्यो नाङ्गो फकिरले भनेका थिए, फर्किन सक्छौ कि सक्दैनौ थाहा छैन, त्यसैले अहिले नै आराम गर, जिन्दगीको कुनै भरोसा छैन। अब उनको कुकुर र उनी दुवै हाँसिरहेका होलान् कि हेर। सिकन्दर फर्कन सकेन। ठुलो घमण्डले भन्दै थियो, वचन दिन्छु फर्केर अवश्य आउँछु। तर संयोगको कुरा थियो, जुन दिन सिकन्दर मरे त्यही दिन एक घण्टापछि डायोजनिज र उनको कुकुर पनि मरे। पुरानो युनानी कथाहरूमा भनिन्छ कि मरेपछि ती दुवैको वैतरणी नदीको किनारमा स्वर्ग प्रवेश गर्दा फेरि मिलन भयो। सिकन्दर अगाडि छन् किनकि उनी आधा घण्टा पहिले मरेका थिए। पछाडि डायोजनिज छन् जो एक घण्टा पछि मरेका थिए। सिकन्दरले उनलाई पहिलो पटक भेट्दा डायोजनिज नाङ्गा थिए र सिकन्दर बहुमूल्य वस्त्र र आभूषणले ढकिएका थिए। तर आज सिकन्दर पनि नाङ्गै छन्, डायोजनिज त पहिलेदेखि नै नाङ्गा थिए। सिकन्दरले पछाडिबाट कसैको आउने आवाज सुने। उनले पछाडि फर्केर हेरे, ती त डायोजनिज थिए। उनी डराए, म पनि नाङ्गै छु, यिनी आज फेरि म माथि हाँस्नेछन् भनेर सोचेर डराए। उनले त त्यही दिन भनेका थिए, यहीँ बस, ठाउँ प्रशस्त छ। आज सिकन्दरलाई देखेर डायोजनिज फेरि जोडले हाँसे। आफ्नो डर लुकाउन सिकन्दरले पनि बनावटी हाँसो हाँसे। उनले जोडले हाँस्ने कोसिस गरे तर हाँस्न सकेनन्। सिकन्दरले हाँस्दै भने, ए तिमी डायोजनिज हौ। कति खुसीको कुरा हो कि एक बादशाहले एक फकिरलाई भेटे, त्यो पनि वैतरणीमा। यस्तो सायद पहिले कहिले भएको थिएन। यो सुनेर डायोजनिज जोर जोरले हाँस्न थाले। उनले भने, ठिक भन्छौ, तर एउटा गल्ती गर्दैछौ। गल्ती यो गर्दैछौ कि तिमीले अझै पनि चिन्न सकेका छैनौ कि को बादशाह हो र को फकिर। बादशाह पछाडि छ, फकिर अगाडि छ। सिकन्दरले हेरे, उनी अगाडि थिए र डायोजनिज उनको पछाडि। डायोजनिजले भने, कहाँ छ तिम्रो धन? कहाँ छन् ती वस्त्र जो तिमी मेरोमा लगाइएका थियौ? तिमीले के लिएर आएका छौ? सबै कुरा त गुमाएर नै आएका छौ। तर म केही पनि गुमाएर आएको छैन, किनकि अन्त्यमा जे जति गुमाउन सकिन्थ्यो त्यो मैले पहिले नै छोडिसकेको थिएँ। मसँग केवल त्यही बाँकी थियो जुन गुमाउन सकिँदैन थियो। तर तिमीले त आफ्नो पुरा जिन्दगी त्यही कुरा जम्मा गर्यौ जुन गुमाउनका लागि बनेको थियो। कहाँ छन् तिम्रा महलहरू? कहाँ छन् तिम्रा सैनिकहरू? कहाँ छ तिम्रो जितेको भूभाग? तिमी पनि नाङ्गै उभिएका छौ। यही सोचेर हामीले ती सबै कुरा पहिले नै छोडिदियौँ जुन छुट्न सक्थ्यो। त्यस दिन तिमीले सोचेका थियौ कि यो भिखारीसँग केही पनि छैन, तर हामीले त त्यही कुरा बचायौँ जुन अन्त्यसम्म हाम्रो साथमा रहन्छ। याद राख, जुन चिज छुट्नका लागि बनेको छ, जब त्यो आफ्नो समयमा छुट्छ तब धेरै दुःख दिन्छ, तर यदि त्यसलाई समयभन्दा पहिले नै छोडिदियौँ भने त्यसले सुख दिएर जान्छ। सिकन्दर चुपचाप डायोजनिजका कुराहरू सुनिरहेका थिए। अन्त्यमा उनले भने, जसरी मैले हाम्रो पहिलो भेटमा भनेको थिएँ, अर्को जन्ममा म डायोजनिज बन्न चाहन्छु। त्यसपछि सिकन्दर पछाडि फर्किन्छन् र आफ्नो बाटोमा अगाडि बढ्न थाल्छन् र डायोजनिज त्यहीँ उभिएर सिकन्दरलाई गइरहेको हेरिरहन्छन्।
साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो, यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।